तमु प्ये ल्हु संघ कुवेतले चाहिँ आयोजना गरेको यो लास्ट ल्होसारमा पनि हाम्री बहिनी अथवा चर्चित दोहोरी गायिका बहिनी इन्दिरा तमुसेउलाई म यस स्टेजमा निमन्त्रण गर्न चाहन्छु। उहाँले युके, हङकङमा पनि यो ल्होसार धमाकालाई चाहिँ एकदमै राम्रोसँग प्रस्तुत गरेर आइसक्नु भएको छ। र अब हाम्रो पालो छ, अब हाम्रो लास्ट ल्होसार सायद यो प्रवासमा। सबैले उहाँलाई एकचोटि जोरदार तालीका साथ स्वागत गरौँ, बहिनी इन्दिरा तमुसेउ।
Thank you, thank you दाइ। सम्पूर्ण मेरो सोल्टा सोल्टी, फुपू पुसै, दाजुभाइ भाउजू, नानी बाबु, सम्पूर्णलाई म इन्द्रा गुरुङको नमस्कार टक्र्याउन चाहन्छु। विशेष गरी म आज अत्यन्तै खुसी छु, तमुखी ल्होसार कुवेतको आयोजनामा तपाईहरू समक्ष प्रत्यक्ष भेट गराउने हाम्रो प्ये ल्हु संघ संस्था, हाम्रो अद्रिना दाई, मेरो दाई गोपाल दाई अध्यक्षज्यू, दाईलाई म सम्मान व्यक्त गर्न चाहन्छु। सम्पूर्ण सचिवज्यू, सम्पूर्ण संस्थाका संयोजक साथीहरू, हाम्रो प्रमुख अतिथि, राजदूतावासका अतिथिज्यूहरू, सम्पूर्णलाई म इन्द्रा गुरुङको नमस्कार टक्र्याउन चाहन्छु। विशेष गरी हाम्रो गुरुङहरूको ल्होसार चाहिँ थोरै पछाडि सरिसकेको छ। किन भन्दा विदेशको प्रोग्राम, विदेशको ठाउँ, सबै कुराको चाँचो पाँचो मिल्दैन, पक्कै पनि तपाईँहरू बुझ्नुहुन्छ, म बुझ्छु। त्यस कारणले हामी अलि पछाडि, तर पुस चाहिँ भेटेको छ हामीले, पछाडि परेको कारणले ल्होसार गयो जस्तो नमान्नु होला, अझै 2-3 दिन बाँकी छ हाम्रो लागि ल्होसार। त्यस कारणले हामी आज खिलोसारको प्रोग्राममा रमाइलो गर्नको लागि, तपाईँहरू समक्ष प्रत्यक्ष भेट गराउनको लागि हाम्रो तमु प्ये ल्हु संघ कुवेतलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। सम्पूर्ण मिडिया पार्टनरका सम्पूर्ण मिडियाज्यूहरूलाई पनि म हृदयदेखि नै सम्मान व्यक्त गर्न चाहन्छु। साउन्ड सिस्टममा रहनुहुने सरहरूलाई पनि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। मलाई नेपालदेखि मेरो प्रोग्रामको लागि इन्द्रा गुरुङ ल्याउनु पर्छ भनेर खटिनुहुने मेरो गोपाल दाई, सुरेश दाई, मेरो फुपू उमा गुरुङ, सचिन भाइ, सम्पूर्णलाई म हृदयदेखि नै सम्मान व्यक्त गर्न चाहन्छु। धेरै नबोलिकन मैले आज धेरै हाम्रो गाउँलेहरू भेटेँ। म अत्यन्तै खुसी छु। हामी गाउँमा सँगै खेल्ने मेरो साथीहरू, हर्का दाई, सम्पूर्णलाई म सम्झिँदै, मेरो ज्वाइँ राजा नि यतै हुनुहुँदो रहेछ। बाहिर छ भन्ने कुरा त थाहा थियो मलाई, यहाँ छ भन्ने थाहा थिएन। मेरो ज्वाइँ राजा, दीर्घ ज्वाइँलाई नि म सम्मान व्यक्त गर्न चाहन्छु। सम्पूर्णलाई सम्मान गर्दै तपाईँहरू नाच्नलाई रेडी हुनुहुन्छ? एउटा कुरा भन्न बिर्सेँ रहेछ, सोल्टीहरूलाई के भनौँ रे मैले? ल भन्नुहोस् त, हात उठाउनुहोस् त, कतिवटा सोल्टीहरू रहेछ मेरो, कतिजना सोल्टीहरू रहेछ? ल सबैले उठाउनुहोस् त, खोइ सोल्टीहरू? लास्टमा सम्पूर्णलाई, सोल्टीहरूलाई I love you सोल्टी। खोइ, खोइ I love you, I love you सोल्टीहरू। Thank you, thank you. Aman सोल्टी, तपाईँ पेट मात्र अगाडि बढाएर त्यता मात्र खिच्ने होइन नि, यता सोल्टिनी पनि खिच्न पर्छ फेरि। सबैजना नाच्न आइदिनु होला। म अहिलेलाई चाहिँ मलाई इन्द्रा गुरुङ भनेर चिनाउने गीत म दुई टुक्का मात्र गाउन चाहन्छु, त्यसपछि म सालैजो झ्याउरे गाउँछु। मेरो भाउजू कता हुनुहुन्छ, भाउजूलाई म सम्मान व्यक्त गर्न चाहन्छु। सम्पूर्ण नाच्न आउनुपर्छ है तपाईँहरू, हुन्छ कि हुँदैन? खोइ आवाजै छैन। कलाकारलाई अनि जोस ताली चाहिन्छ, सपोर्ट चाहिन्छ। धेरै वर्ष पछाडि, मैले सम्झिनै पर्छ, धेरै वर्ष पछाडि मैले बिर्सिसकेको नि थिएँ। हिजो एयरपोर्टमा आउँदा बुढाकोटको झल्ले मामा नि यतै हुनुहुन्छ नि भनेर मलाई एउटाले कानमा भन्दै थिए। मामा नमस्कार टक्राउन चाहन्छु, मेरो मामालाई सम्मान व्यक्त गर्न चाहन्छु। खुसी लाग्यो। म योभन्दा पहिला हङकङ युके गएको थिएँ ल्होसारको प्रोग्राममा। मैले नसोच्ने नसोच्ने सम्पूर्ण साथीहरूलाई भेटेँ, गाउँलेलाई भेटेँ। यहाँ नि त्यस्तै भयो। मेरो मामालाई मैले 15-20 वर्ष भइसक्यो होला भेटेको थिएन। अहिले त अलिक गोरो भएर छ, मामा मोटाएर छ, मामा हेन्सम भएर यसै यतातिर सोल्टिनी पट्याउँदैछ क्या हो, नेपालतिर आउँदा भेट्दैन। जेस रमाइलो छ हाम्रो। हामी अर्काको देशमा भए पनि हाम्रो आफ्नो कल्चरल, आफ्नो समाज संस्था सबैमा हुनुपर्छ। मलाई खुसी लाग्छ ठाउँ ठाउँमा, हङकङमा, कुवेतमा, मलेसियामा, जापानमा, अस्ट्रेलियामा सबै हाम्रो तमु समाज, पेलुसङ समाज, सङ्घ संस्थाहरू सबै एकजुट छ। यसरी नै मैले कुवेतमा तमु पेलुसङ एकजुट भएको देखेँ। मलाई अत्यन्तै खुसी छु। म गर्व पनि छु गुरुङको छोरी भएर यस्तो यस्तो प्रोग्राममा हाम्रो गुरुङले ठाउँ दिँदा म अत्यन्तै खुसी छु। सबैले नाच्नुपर्छ है त। म सुरुमा दुई टुक्का मेरो गीत गाउँछु, त्यसपछि म झ्याउरे गीत सालेजो गाउँछु। Thank you. सुरुबाट बजाइदिनु होला, सुरुबाट बजाइदिनु होला। Thank you. तालीले सपोर्ट गरिदिनु होला मलाई। हस्, आज म हाम्रो प्रमुख अतिथिज्यूहरूलाई छम छम्ती नचाउँछु, सबैले नाचेर साथ दिनुपर्छ। Thank you. Hello hello.
ओ हिरो सोल्टी के हो भालेले जसरी यसो कपाल ठड्याउँदैछ त पछाडि लामो लामो बनाएर। मलाई यस्ता यस्तै सोल्टीहरूको खाँचो थिए। हेर्नु ल कति धेरै सोल्टीहरू, पक्कै पनि मेरो सोल्टीहरू होला। किन यो गीत मैले गाएँ भन्दा सबैले कलाकारहरूले आफ्नो गीत छैन अर्काको गीत गाउँदै हिँड्छ भन्छ, त्यस कारणले मैले मेरो आफ्नो गीत सुनाउनलाई मेरो सालै जो झ्याउरे गीतहरू छ म पछि सुनाउँछु। गाउँदै जाँदै नाच्दै जाँदा म सबै गीत सुनाउँछु। कस्तो लाग्यो सोल्टीहरू फोन आउन आउँदा? हो सोल्टीहरूले पक्कै पनि बुझ्नुहुन्छ मेरो पीडा। अब मलाई फटाफट नेपाल छोड्यो कुवेत छोड्ने बित्तिकै कुवेतबाट फोन आएको हुनुपर्छ है सधैँ, हुन्छ कि हुँदैन? पक्का हुन्छ। खोइ नि ठुलो सोल्टी के हो नबोल्ने तपाईँ, के छ विचार? हो ल म अब झ्याउरे खालको गीत गाउँछु। कोही छ मसँग उठीबसी गर्ने छ? ल बाजी थाप्ने आज उठीबसीमा। म एउटा झ्याउरे गीत गाउँछु, पोखरा फेवाताल भन्ने छ। नाच्न आउनु होला सचिन भाइ, अमन भाइ, मेरो भाइहरू, फुपू, सम्पूर्ण मामा, हाम्रो मामा कति वर्षपछि भेट्दा मुसुक्क हाँसिराख्नु भएको छ, मामा नि नाच्न आइदिनु होला जय राजा। सम्पूर्ण मेरो लोक पाराखी मेरो भगवानहरू सम्पूर्णले नाचेर साथ दिनु होला। सोल्टी मात्र बोलायो भने सोल्टीहरू नठुस्किने है, फेरि यही सोल्टीहरूले अहिले तान्न आउँछ। सोल्टीहरू नि मलाई सपोर्ट गर्न आउनु होला, किनकि हाम्रो महिला टोली हार्न हुँदैन, जुनै ठाउँमा हामी अगाडि हुनुपर्छ। खोइ महिला टोलीले सबै तर ताली बजाउनुहोस् त एकचोटि। हो देख्नुभयो हाम्रो महिला टोलीको जोस। यो बाउ टोलीले जित्नुपर्छ कि हामी आमा टोलीले, कि हामी आमा टोली। अब म नि आमा टोली हुन सक्यो, हुन लागिसक्यो। उमेर त भन्न हुँदैन भन्छ, तर मेरो बिहा भएको छैन है, पैसा। Thank you. ल म नाच्ने खालको गीत गाउँछु, झ्याउरे नाचेर साथ दिनु होला। Thank you.